लगभग एक महिना पुग्न लाग्यो तपाई एकान्तिक भएको। सो एकान्तवासले तपाईलाई सङ्लो बनाएको हुनुपर्दछ। तपाई भित्र र बाहिर कञ्चन भएको हुनुपर्दछ। निखर सङ्लोपनले तपाईलाई हलुको बनाएको म अनुमान गर्न सक्छु। एक महिनासम्मको एकान्तवास, तर तपाईले कहिल्यै एक्लोपन भोग्नु भएन। कस्तो राम्रो थियो हेर्नुहोस् त, घरमै बस्नुभयो तर सारा वरिपरिकालाई सघाउनु भयो। योभन्दा राम्रो योगदान के थियो सम्झिनुहोस् त, आफू घर बसेर अरूलाई सघाउने। एकान्तवास राजी भएर तपाई कोरोनालाई परास्त गर्न अघि सर्नुहुन्छ। एकान्त बसेर पनि लाखौं मानिसको प्रयत्नमा सामेल हुनुको योभन्दा सार्थक योगदान के हुन सक्थ्यो? धेरै पटक तपाईले मनमा नै कोरोना महाव्याधिलाई गाली गर्नुभयो होला, तर तपाई कहिल्यै एक्लो हुनु भएन, कहिल्यै छोडिएको बेवारिसी रहनु भएन। थुप्रै साथ थिए नि तपाईँका, थुप्रै सितको हातोमालो थियो नि तपाईँसित। मलाई लाग्दछ तपाईले आफैलाई जितेर कोरोनाको सामूहिक लडाईँलाई जित्ने बनाउनु भयो। हेर्नुहोस् कति रमाइलो थियो, आफूलाई जितेर यो सामूहिक लडाईँ जित्नु भएको तपाईँले। म त भन्छु यो साँझ तपाईभित्रको त्यो महान हिम्मतलाई स्यालुट गर्नुपर्ने समय बनाउनु पर्दछ। र साँच्ची भनौँ, म स्यालुट गर्न मन पराउँछु। फ्रान्सका महान अस्तित्ववादी लेखक हुन् उहाँ पल सार्त्र। उनको एउटा नाटक छ हुइस क्लोज, अर्थात् नो एक्जिट। यो फ्रेन्च वर्ड हुइस क्लोज मैले राम्ररी उच्चारण गरी थाहा छैन, तर त्यसको अङ्ग्रेजी रूपान्तरण हो नो एक्जिट। यही नाटकको एउटा प्रसङ्गमा एउटा संवादमा उनी बोल्दछन्, hell is the other people, अर्को नर्क हो। जीवनका दुई चरम ध्रुवको ठाउँ हो स्वर्ग र नर्क। विचार गर्नुभएको छ नि, दुई चरम ध्रुवको ठाउँ हो त्यो, नर्थ पोल र साउथ पोल भने जस्तै स्वर्ग र नर्क। र उनी आफ्नो नाटकमा बोल्छन् अर्को नर्क हो। बडो गहिरो संवादमा यो अर्थ्याइएको छ। नाटक हुइस क्लोजमा एउटा कल्पना सार्त्रले प्रस्तुत गरेका छन्। नर्कमा पुगेका तीनजना एउटा कोठामा थुनिएका छन्, बन्द छन्। तिनैजना नै एक अर्कासित आफ्ना पापहरू स्वीकार्छन्। हेर्नुहोस्, त्यो तीनजना भएको बेलामा, एउटा कोठामा भएको बेलामा ती आफ्ना पापहरू स्वीकार्छन् र एउटा अनौठो त्रिकोणात्मक प्रेममा ती जोल्टिएर सकिन्छन्। तिनैजनाको बन्दीपना तिनको शारीरिक बन्धक भन्दा पनि थुनुवाहरूको निर्णयको कारण प्रस्तुत गरिएको छ। हेर्नुहोस्, त्यही ठाउँमा एउटा पात्र भन्छ अर्को नर्क हो, किनकि हामी सबै एक अर्काको खबरदारीका कारण उम्किन सक्दैनौँ। अर्को नर्क हो, यो वाक्यांशलाई जस्तो विश्लेषण भयो विश्वका साहित्यमा, सार्त्र अघि सरेर त्यसलाई व्याख्या गर्न तम्सिए। जसरी थुप्रै मानिसहरूले यसको विश्लेषण गर्न प्रस्तुत गर्न प्रस्तुत भए। अब सार्त्र आफै अघि सर्छन्, त्यो मैले किन लेखेको भनेर। उनले सर्वाधिक गलत बुझिएको भनिएको वाक्यांशलाई अर्थ्याए। हेर्नुहोस्, उनी भन्छन्, हामी अरूसितको सम्बन्धमा जतिखेर विकृत पाउँछौँ आफूलाई, त्यतिखेर हामी जहिल्यै अरूमा नर्क देख्छौँ, किनकि जतिखेर हामी आफूलाई न्यायोचित व्याख्या प्रस्तुत गर्दछौँ, अरूले हाम्रो बारेमा आफूलाई त्यस्तै सोचिराखेका हुन्छन्। यो कोरोना भाइरसको एकान्तिकमा यो एक महिना तपाईँले धेरै पटक आफैसित बात मार्नुभयो, धेरै पटक मनोसंवादमा तपाईँ अघिल्तिर तपाईँले नै तयार गरेको पात्र उभ्याउनुभयो, आफैले तयार गरेको पात्रहरू तपाईँले उभ्याउनु भएको छ र अभ्यास पनि गर्नुभयो। म तपाईँले गर्नुभएको मनोसंवादसम्म किन पुग्न खोजिरहेको छु भने नि, तपाईँले धेरै ठाउँमा आफूलाई शुद्धिकरण गर्नुभयो। ब्राह्मणहरू हरेक क्रियामा मन्त्र पढेर आफूलाई शुद्ध बनाएको जस्तो गर्दछन्, याद गर्नुभएको छ? हो, त्यस्तै तपाईँले हरेक घटनामा अलिकति भए पनि आफूलाई शुद्ध पार्नुभयो। क्षमा पूजा गर्नु भएन होला, तर यत्रो दिन तपाईँले आफूलाई जुन प्रशोधनमा, जुन प्रक्रियामा राख्नुभयो नि, त्यो क्षमा पूजाभन्दा कम थिएन। तपाईँ सङ्लो हुनुभएको हुनुपर्दछ। मैले त्यसैले भनेको सङ्लो के, निखर सङ्लो। यो लकडाउनमा मेरा विचित्र विचित्रका साथीहरूसित मित्रता पुनर्नवीकरण भएको छ। नपत्याउने गरी साँच्ची नसोचेका साथीहरूसँग पुनर्नवीकरण भएको छ। केही भएको थिएन, दुश्मनी पनि होइन, तर समयको त्यो क्रममा सम्पर्क भएको थिएन। मसित सम्बन्धमा ओर्लिए ती सबै। यही बेला म खासमा पखालिएँ। दूर दराजमा भएका मेरा इष्टमित्रहरूसित एनटिसीको रिचार्ज साटेर प्रायश्चित गरेँ। यसपटक म सङ्लिएँ। थुप्रै साथीहरू कुना कुनामा थिए। कुनै किनले तिनले मलाई मिस कल गरे, मैले केही पनि गरिनँ। मैले यहाँबाट तिनको मोबाइलमा रिचार्ज पठाइदिएँ, थोरै थोरै पैसाको। त्यसपछि उनले नै बात मारे फेरि, कसरी सम्झिस् मलाई तैँले मेरो त्यो के अरे रिचार्ज सकिएको भनेर। अनि मैले भने त्यो इन्ट्युसन हो कि सम्झिन्छ, जसरी तैँले मलाई मिस कल गरिस् नि, हो त्यसै गरी मैले रिचार्ज सम्झेँ, त्यसरी रिचार्ज गरिदिएँ मैले। कि ठुलो कुरा गरेको मैले भनेर मैले आफूलाई बढाइ गरेको होइन। मैले केवल 50 रुपियाँको, मैले केवल 100 रुपियाँको, मैले केवल 60 रुपियाँको रिचार्ज गरेर पठाएँ पहिला। त्यसपछि उसैले फोन गर्यो। कतिपय मेरा मित्रका श्रीमतीहरूले मलाई फोन गर्नुभयो, कसरी सम्झिनुभयो तपाईँले भनेर। कस्तो रमाइलो हेर्नुहोस् न। सबैभन्दा रोचक यो एकान्तीमा तपाईँले एक्लो हुनु भएन कि, र साथ त्यसैले तपाईँ समाधिमा उक्लिनुभयो। कसैसित ठोकिनु परेन, कसैले तपाईँलाई तुच्छ व्यवहार गरेन, बोलेन, तपाईँले कसैलाई गाली गर्नु भएन, मनभरि विषाक्त राख्नु भएन। इटालीमा कोरोनाले मान्छे धेरै मरे, तपाईँ मन मनै आफ्नो लकडाउनप्रति कृतज्ञ हुनुभयो, याद छ? अमेरिकामा यति मान्छे मरे भनेर सुन्न साथ तपाईँ लकडाउनप्रति कृतज्ञ हुनुभयो, आफू एकान्तिमा बसेकोलाई सम्मान गर्नुभयो, कसैको स्तुति गाउनु परेन तपाईँलाई। सबभन्दा मिठो त के भयो भने तपाईँ हामीभित्रको म हरायो कि, म क्या म म म भन्ने हुन्थ्यो नि, त्यो हरायो। म हराउनु जतिको ठुलो उपलब्धि अरू केही होइन।
कुनै होइन। म त्यसरी तपाईँलाई सङ्लो बनाएको हुनुपर्छ भनेको मैले। म यति भनिरहँदा तपाईँ औँला भाँचिरहनु भएको छ, म बुझ्दछु। तपाईँ भौतिक नोक्सानीलाई हिसाब किताब लगाइरहनु भएको छ, म बुझ्दछु। नाफा नोक्सानले तपाईँलाई थिचेको छ, म त्यो पनि थाहा पाउँछु। तर बिना सेती अकारण अस्पतालको क्वारेन्टाइनमा बस्नु परेन नि। सोच्नुहोस् त, तपाईँले गुमाएको सम्पत्ति भन्दा यो जीवन कति गुणा रमाइलो छ। धेरै साथीहरू लकडाउनले बर्बाद भएको वेद सुनाउन सक्नुहुन्छ, तर जीवनमा जे सङ्लो उपलब्ध भएको छ, जीवन जो कञ्चन मिलेको छ, त्यसको नाद दर्शनतानसम्म सुनिनेछ। सम्झिनुहोस् त मित्र, मलाई थाहा छ मेरा यी भनाइ तपाईँलाई हजम हुन सकिरहेको छैन, तर सोच्नुहोस् त, इटालीमा सयौं परिवारले आफ्ना आफन्तको मृत्युमा सामेली घरी हुन पाएनन्, त्यो घाट पनि पुग्न पाएनन्। थुप्रै विदेशमा मरेका नेपालीहरूको सद्गति कसरी भयो होला भन्नेसम्म जान्न पाएका छैनन् आफन्तहरूले। तपाईँ यो एकान्तीबाट सङ्लो हुनुभएको छ। मलाई लाग्छ तपाईँको लागि यो नै उत्सव हो। हो? तरेलीको आजको साँझ चाहँदा नचाहँदा पनि तपाईँ अघिल्तिर उपलब्ध जीवनलाई बोल्न बाध्य बनाएर उपस्थित भएको छु म। तपाईँसित हार्दिकता निकालेर यो साँझ तपाईँसित सामेल हुन्छु म। हुन्छ?
तिमी भुलमा पर्यौ, म पनि झुकिए, यो भेट घाटलाई एक सङ्गम भनी नलागी कतै चोट, अब छुटौँ हामी मिल्दैन यहाँ।